कृष्ण जन्माष्टमीको अवसरमा भक्तपुरको सिरुटारमा राधाकृष्ण रथ यात्रा निकालिएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 1 स्थित यस क्षेत्रमा स्थानीयले रथ यात्रा निकालेका हुन्। कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिएको यो रथ यात्रा धनसारदेखि सुरु भएर बजार परिक्रमा गर्दै सोमलिङ्गेश्वर पुगेर पूजा पाठमा परिणत भएको थियो। महिला, पुरुष, बालबालिका सहितको यो रथयात्रा यसरी बजार र चोक हुँदै अघि बढ्यो। रथ यात्रा मूल समारोहले कृष्ण जन्माष्टमीका अवसरमा विभिन्न कार्यक्रम र रथ यात्राको विषयमा जानकारी गराउँदै यात्रा गरिरहेको छ।
रथयात्रामा यस क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्था, मठ मन्दिर र भजन कीर्तन मण्डली, योग समितिका साथै नगरवासीको उल्लेख्य सहभागिता रहेको थियो। कृष्ण जन्माष्टमीको अवसरमा निकालिने रथ यात्रामा युवा युवती मात्रै होइन, विदेशी भक्तजनको पनि सहभागिता रहेको थियो। मन्दिर तथा बजार आसपासका क्षेत्र सरसफाई गरेर रथ यात्रा निकालिएको आयोजक समितिले जनाएको छ। करिब 250 वर्षदेखि निरन्तर यस क्षेत्रमा रथ यात्रा निकालिँदै आएको स्थानीयको भनाइ छ। नेपाली संस्कार, संस्कृति तथा पहिचानसँग जोडिएको कृष्ण जन्माष्टमी पर्वलाई भव्यताका साथ मनाउन र सम्पूर्ण नगरवासीहरूलाई अपनत्व जगाउन सकिने भएकाले युवा पुस्तालाई नयाँ जोस र जागरका साथ सहभागी गराएको सरोकारवालाको भनाइ छ।
म राजेन्द्र कुमार श्रेष्ठ, सूर्यविनायक नगरपालिका वडा नम्बर 1 धनसार टोलमा बस्छु। म त्यहाँको स्थायी बासिन्दा हो र आज श्रीकृष्ण भगवान श्रीकृष्णको जन्मदिन जन्माष्टमीको शुभ उपलक्ष्यमा हिजो हामीले धनसारमा रातभर हामीले चाहिँ भजन कीर्तन गऱ्यौँ, दिउँसो पनि भजन कीर्तन पनि जागराम बस्यौँ र आज कृष्ण रथयात्राको दिन र त्यही क्रममा आज धनसारबाट सबै छरछिमेकका दाजुभाइ दिदीबहिनीहरू र बाजागाजासहित हामी उपस्थित भएर करिब बिहान 12 बजेतिर 11:30 12 बजेतिरबाट हामी यो रथयात्रा सुरु गऱ्यौँ र यो रथयात्रा सुरु गर्नु र श्री कृष्णाष्टमी जन्मदिन जुन मन्यौँ त्यो एउटा चाहिँ सत्यको पक्ष र जसले चाहिँ नराम्रो काम गर्छ त्यसको विरुद्ध श्रीकृष्ण भगवानले लड्नु भएको थियो र सत्यको पक्ष लिनुभएको थियो। त्यसै अनुरूप उहाँलाई भगवान मानेर अहिलेसम्म तपाईँको द्वापर युगदेखि अहिलेसम्म हामीले मानिरहेका छौँ।
म सानुकाजी कायस्थ, सूर्यविनायक 1 नम्बर वडाको वडा अध्यक्ष। हामीभन्दा पुस्तालाई हाम्रो अग्रजले गरेका कुराहरूलाई चाहिँ पछ्याउनु पर्छ भनेर हामीले आजभन्दा 25 वर्ष अगाडि एउटा सानो ढिमा र एउटा भुस्याले तयार गरेको जात्रा आज सयौँजना चाहिँ उपस्थित हुनेर आज यो कार्यक्रम भयो। सुरु सुरुमा धनसारमा मात्र हुन्थ्यो भने यो पछिल्लो पटक पिला गाउँदेखि लिएर बिरुवा, पाटलटारदेखि कसी ढोट टोलदेखि सम्पूर्ण साथीहरूको उपस्थितिमा आज यो एकदम हर्ष उल्लासका साथ हामीले कृष्ण रथ यात्रा गऱ्यौँ। जात्रा र बाजागाजाको चाहिँ यही हाम्रो 1 नम्बरको वडाको सहयोग र साथमा चाहिँ आज यो भएको छ भने आगामी दिनहरूमा पनि यो 1 नम्बर वडालाई विकास मात्र होइन कि धर्म संस्कृतिलाई पनि अगाडि बढ्दै यस्तो कार्यक्रम हामीले विभिन्न ठाउँमा गर्छौँ। अब विकास मात्र होइन, धर्म संस्कृति र बाजागाजालाई पनि जगेर्ना गरेर जानुपर्छ भनेर मैले सोच बनाएर अगाडि बढिरहेको छु।
पुर्खाले चाहिँ तस्बिर बोकेर मन्दिर घुम्ने गर्दथे। पछि आएर कृष्ण मन्दिरको मूर्ति स्थापना भयो, मन्दिर बन्यो। लगभग त्यस्तै 38 सालतिरको कुरा हो यो स्थापना भएको चाहिँ। त्यस्तै 68 सालतिरबाट रथमा राखेर चाहिँ कृष्ण जात्रा गर्ने प्रचलन गरियो। धनसारबाट सुरु गरेर तल बालकुमारी गणेश मन्दिर चाहिँ घुमेर अनि माथि सोमलिङ्गेश्वर महादेव चाहिँ सम्म चाहिँ हाम्रो जात्रा कृष्ण जात्रा गरी चाहिँ ल्याउने क्रम गयो। अनि यो हाम्रो प्रसाद चढाउने गर्दछ, जस्तै खिर, दुध, दही।
श्रेष्ठ, म योगमा पनि आबद्ध छु। यद्यपि पनि आज यो धनसार परिवारद्वारा आयोजित यो आज मात्र होइन, विगत धेरै वर्ष अगाडिदेखि लगभग सयौँ वर्ष अगाडिदेखि कृष्णको जन्माष्टमीको भोलिपल्ट एउटा यात्रा गर्ने क्रम थियो। त्यो पहिला चाहिँ धनसारमा मात्र सीमित थियो र विगत केही वर्षदेखि लगभग 15-17 वर्षदेखि एउटा बाजा गाजासहित स्थानीयहरूको जमघट धेरै र उल्लासमय वातावरणमा एउटा रम्दै रमाउँदै विगत 15-17 वर्ष अगाडिदेखि धनसारबाट यस सोमलिङ्गेश्वर स्थानसम्म चाहिँ कृष्णको रथ यात्रा गर्ने क्रम गरिरहेका छौँ। त्यसलाई निरन्तरता दिँदैछौँ।
पहिला रथ हुँदैन थियो पहिला पहिला त, अहिले पछि रथ भएको। मनाउनु त पहिला पनि मनाउँथ्यो, तर पहिलाभन्दा अहिले धेरै राम्रो। अहिले अझ अझ केटाकेटी मिल्या छ अहिले त।
श्रीकृष्णको रथ यात्रा साथसाथै यसमा यहाँ भएका कुनै पनि शुभ कार्यहरू चाहिँ यो सोमलिङ्गेश्वर महादेवको चाहिँ यात्रा गराइन्छ। यो सोमलिङ्गेश्वर महादेव चाहिँ मैले जाने अनुसार यो स्वस्थानीमा चाहिँ हाम्रो सती देवीको हुँडी पतन भएको सोमलिङ्गेश्वर यो अमृतमय लिङ्गमको रूपमा मानिन्छ। यो चाहिँ।
नानी छोरी काइस त म अब नबिहे हुन ला र यो भगवान्को लीला रमाइलो गर्नुपर्छ नि, मन आनन्द हुन्छ, मन शान्त हुन्छ नि। एक्लै बस्यो कुरा खेल्छ नि त, यो भन्नु म यस्तोमा हिँड्यो भने आनन्द हुन्छ भगवान्को लीला।
Hi, I'm Caitlin. I'm from the UK. I'm here because I'm volunteering in Sirutar. I came here through my friend Zara, who's been here 3 times before to volunteer, and now I'm part of this beautiful festival. So I'm really, really happy to be here.
And I've been in Sirutar for around 3 weeks now, this time around. It's been a very rich experience, particularly this time, having joined the yoga group here. So I've been more heavily involved in the rituals, in the traditions, and I've been integrated more into the culture, hugging and laughing and smiling, and it was lovely. And yeah, I didn't get the chance to go to the temple today to celebrate. I saw the parade going past and some of my friends.
अहिले चाहिँ यो चतुर्मास 4 महिना चाहिँ दैनिक रूपमा बिहान प्रत्येक दिन बिहान चाहिँ भजन सञ्चालन हुन्छ। अरू बेला चाहिँ नि हामीले मङ्गलबार र शनिबार 2 दिन, अनि अरू अरू चाडपर्वहरूमा पनि गर्ने। दसैँ अगाडि चाहिँ नौरथको दिनमा चाहिँ नि हामीले पूर्णिमासम्म रेगुलर रूपमा गर्छौँ।
पुरानोदेखि कृष्णमा एक नामी छ। हाम्रो त्यो हाम्रो भाषाले खोलो खोएको भन्छ क्या, त्यो गीत गाउँदाखेरि नि यो हेर्ने जति सबैजना नरोएको उनी छैन, त्यसो गरेर त गाउनुहुन्छ। अनि भजना चाहिँ म अहिले मेरो झन्डै लगभग 16-17 सालदेखि म बसिरहन्छु। बच्चाहरू त्यति साह्रो सिक्नु त सिकेको थियो।
चाड छ, पर्व छ, जुन कला छ, जुन संस्कृति छ, त्यो चाहिँ हामीले बच्चैदेखि देखिरहेको, जुन हाम्रो हजुरबुवाहरूले गर्नुहुन्थ्यो, जुजु हजुरबुवाले गर्नुहुन्थ्यो, त्यो नै हामीले देख्दा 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 अहिले हामी चारौँ पुस्तामा आउँदाखेरि पनि जुन त्यहाँ पुरानोबाट हामीलाई सहयोग आइरहेछ र जसरी त्यहाँनिर कल्चरलाई संस्कृतिलाई चाहिँ बढाउन हामी मात्र नभइकन युवाहरू पनि चाहिन्छ।
पहिला रथ हुँदैन थियो पहिला पहिला त, अहिले पछि रथ भएको। मनाउनु त पहिला पनि मनाउँथ्यो, तर पहिलाभन्दा अहिले धेरै राम्रो। अहिले अझ अझ केटाकेटी मिल्या छ अहिले त।
होइन, हाम्रो पहिचान अलि टाढासम्म सबैलाई थाहा दिनु पर्यो। हामी टोलमा यस्तो भइरहेछ भन्ने हामीले मात्र थाहा पाइरहेको थियौँ, अनि बाहिर वरपरको टोलहरूलाई पनि थाहा दिनु पर्यो। अब यसो गरेर हामी कृष्णलाई रथारोहण गराएर हामी दिदीबहिनीहरू चाहिँ केही प्रसाद आफ्नो गच्छे अनुसार आफ्नो क्षमता अनुसार केही चढाएर लाइनबद्ध तरिकाले गएर नाचगान गर्दै हामी यो सोमलिङ्गेश्वर महादेवसम्म आउने गरेर हामीले यो गर्न थालेको चाहिँ भइसक्यो 20-22 वर्ष नै।
यसबाट परम्पराको रक्षा हुने अपेक्षा गरिएको आयोजकले जनाएका छन्। भक्तपुरको सिरुटारमा ऐतिहासिक राधाकृष्ण रथ यात्रा निकालिएको 250 वर्षदेखि निरन्तर यहाँ श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकालिने गरिएको र 11 वर्षदेखि 90 वर्षसम्मका स्थानीयको सक्रिय सहभागिता रहने गरेको छ। नगरपालिकाको पवित्र धार्मिक स्थलका रूपमा परिचित सिरुटार स्थित सोमलिङ्गेश्वर पुगेको ऐतिहासिक रथयात्रालाई सभ्य र भव्य बनाउन विभिन्न सङ्घ संस्थाले हातेमालो गरेको आयोजकको भनाइ छ।
रथयात्राको अवसरमा महिलाहरूले बाटोभरि भगवान कृष्णको पूजापाठ गर्दै र प्रसाद बाँड्दै सहभागिता जनाएका थिए। ज्येष्ठ नागरिक बालबालिकाको विशेष ख्याल गर्दै रथयात्रा शान्तिपूर्ण रूपमा सम्पन्न भएको हो। विशेष महत्त्वका साथ लिएको रथयात्रामा भव्य र सभ्य बनाउन स्थानीयले साथ दिएका थिए। रथको अघिल्लोतर्फ दायाँ बायाँ लामो लाइन लागेर नाच्दै बजाउँदै श्रद्धालु भक्तजनले भजन कीर्तनका साथ रथ परिक्रमा गरेका थिए। नगरको वडा नम्बर 1 सिरूटार स्थित निकालिएको रथ करिब 2 किलोमिटरको यात्रा तय गर्दै पुनः धनसार पुगेर आरतीका साथ रथ यात्रा समारोह समापन गरिएको रथयात्रा समितिका सचिव राजेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिए। रथयात्रामा
तिमीमै मन हाम्रो कृष्ण पियारा, माया जालमा फसेछु म त लौ देऊ न सहारा, माया जालमा फसेछु म त लौ देऊ न सहारा। कृष्ण माया जालमा फसेछु म त लौ देऊ न सहारा, माया जालमा फसेछु म त लौ देऊ न सहारा।
रथयात्रामा हजारौं श्रद्धालुको सहभागितालाई सहज बनाउन सुरक्षाकर्मीको समेत बाक्लो उपस्थिति थियो।
कृष्णजीको रूप छ क्यारा, लागिरहो तिमीमै